सर, वास्तवमा भन्नुपर्दा केपी ओलीलाई टावर चाहिँ चाहिन्छ, अरबौं खरबौं खरबको टावर बनाउन सक्ने कल कारखाना खोल्नु चाहिँ किन नजानेको? कि बुद्धि छैन?
यस्तो होइन, यस्तो बुद्धि राम्रो छ, एकदम राम्रो बुद्धि छ केपी शर्मा ओलीको।
सर, त टावर बनाउने पैसाले कल कारखाना खोलिदियो भने त आफ्नै देशमा रोजगार गर्नु पाउँछ नि त।
यो होइन, एकदम राम्रो बुद्धि छ, एकदम राम्रो बुद्धि छ, राम्रो बुद्धि छ केपी शर्मा ओलीको।
कसरी राम्रो यो
मान्छेले नबुझेको मात्रै हो। यहाँ टावरमा लगानी गरौँ भनेदेखि आफ्ना होइन, आफ्ना पार्टीका कार्यकर्ता परिचालन गर्न पाइयो, इन्जिनियर परिचालन गर्न पाइयो र त्यहाँबाट चाहिँ धेरै पैसा चाहिँ बर्मालुट गर्न पाइयो।
भ्रष्टाचार गर्नु?
टावर बनाउँदाखेरि उद्योग कल कारखानामा त्यो पैसा हाल्यो भने त्यहाँका स्थानीय हुन्छन्, उद्योगपतिहरू हुन्छन्, त्यहाँ सरकारवाला व्यक्तिहरू हुन्छन्, उनीहरूले आवाज उठाउँछन्, एक रुपियाँ खानु पाइँदैन। अनि यहाँ तपाईँ के भन्दै हुनुहुन्छ, अहिलेसम्म देशमा गणतन्त्र स्थापना भइकन यो सरकारले कतिवटा चाहिँ उद्योग सञ्चालन गर्यो र कतिजना व्यक्तिलाई चाहिँ रोजगारी दियो नेपालमा? काहीँ रेकर्ड छ यसको? काहीँ यसको चाहिँ जनताले चाहिँ जुन खालको एउटा चाहिँ आश गरेका थिए, भरोसा गरेका थिए, विश्वास गरेका थिए, यसमा राज्यले घात गरेको छ।
पिएचडी गरेर आउनु भयो नि।
हो, पिएचडी गरेर आउनु भएको छ र उहाँले त्यो प्रमाणहरू पनि बोकेर आउनु भएको छ। एउटा कुरो के छ भनेदेखि नेपाली काङ्ग्रेसको मान्छे, एमालेको मान्छे, माओवादीको मान्छे हुन्थ्यो भने नि आज महाबीर पुन नेपालको राष्ट्रपतिमा चाहिँ उहाँलाई अफर गराइन्थ्यो।
केही समर्थकहरूले के भन्नुहुन्छ भने डाक्टर सन्दुक रोहित, कुलमान घिसिङ अनि अहिले हामीले डाक्टर महाबीर पुन दाई, उहाँहरू ब्राह्मणको छोरा भए चाहिँ सुनको मूर्ति बनिसक्छ अरे क्या, जनजाति भएर चाहिँ पछाडि परेको भन्छ। यसलाई चाहिँ अलिकति प्रश्न बताइदिनु है।
होइन, ठिकै छ, म त्यतातिर पनि जाँदैछु। एउटा कुरो के छ भनेदेखि आज राज्यले जनतालाई सम्मान गर्ने र समान तरिकाले हेर्ने व्यवहार छैन। त्यो व्यवहार ल्याउनुपर्छ राज्यमा, जोसुकै होस्, चाहे जनजाति होस्, आदिवासी होस्, दलित, महिला, मुस्लिम, जोसुकै होस्।
उहाँले यस्तो राम्रो भन्नुभयो, अस्ति बुक बेच्दा बेच्दै भावुक पनि हुनुभयो। 3 करोड जनताहरूमा मलाई सबैको आश छैन, 100मा 1% को आश छ भन्नुभयो क्या।
हो, अब उहाँलाई पनि थाहा छ नि त, धेरै पार्टीका मान्छेहरू छन्, किताब नकिन्दै है भनेर एउटा जिल्लामा भनिदिइसकेपछि महाबीर पुनको फोटो देख्ने बित्तिकै किताबै किन्न नदिएलान्। त्यो पनि हो एउटा कुरो। अर्को कुरो, यसले त अब किताब बेचेर करोड रुपियाँ कमायो, त्यो पैसा चाहिँ राज्यको ढिकुटीमा जम्मा गरिदिएको भए चाहिँ हामी भ्रष्टाचार गरेर बर्मालुट गर्न पाउँथ्यौँ। अब त्यो पैसाले चाहिँ उद्योग कल कारखाना खोल्नु भयो।
चलाएरै देखाइसक्नुभयो त।
हाम्रो सरकारको, हाम्रो यो नेपालमा जुन एउटा सरकार छ, यो सरकारलाई चाहिँ गतिहीन बनाइदियो, हाम्रो बदनाम बेइज्जत गरिदियो भनेर पुक्लुको मार्न पनि बेर लाउँदैन नि त।
सुदन किराँती दाइले अस्ति केही महिना अगाडि स्ट्याटस लेख्नु भएको थियो, दुईटै जहाजको चाहिँ इन्जिन फेल भइसकेको, यो पुरानो इन्जिन भएको जहाजहरूले अब देश जहाज उडाउनु सक्दैन पाइलटहरूले भन्दै थियो क्या।
होइन, उहाँ अलिकति युवा नेता, जोस जाँगर बोकेर आउनु भएको हाम्रो सुदन कमरेड, उहाँले अस्ति होइन
केपी र शेरबहादुरलाई यति धेरै पेलिसक्दा पनि किन कार्यकर्ताहरू हामी जनताहरूले बुझ्नुहुन्न?
हो बुझ्दैन मान्छे, पैसामा बिकेका हुन्छन्, त्यसले बुझ्दैन। अस्ति उहाँले कहाँ हो पनि एउटा वक्तव्य दिइराख्नु भएको थियो, मैले राम्रोसँग त्यो भिडियो हेरेँ। त्यहाँ पनि उहाँले भन्दै हुनुहुन्थ्यो, जुन दिन यो राष्ट्रमा हाम्रो चेतनामा विकास हुन्छ, जुन दिन चेत खुल्छ, त्यो दिन राष्ट्रले ठुलो भारी मोल्नु पर्ला, ठुलो मूल्य चुकाउनु पर्ला भन्दै हुन्थ्यो। मलाई साह्रो चाख लाग्यो।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु सालपा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, आज चाहिँ हामीले समसामयिक विषय तथा राजनीतिक विषयमा भन्ने कुराकानी गर्नेछौँ। यसै क्रममा हामीसँग संवादमा जोडिसक्नु भएको छ धरानको एकदमै चर्चित अभियन्ता लिला सर। लिला सर, तपाईँलाई स्वागत छ सालपा सिलिचुङ मिडियामा।
धन्यवाद, नमस्ते।
सर, वास्तवमा भन्नुपर्दा अहिले नेपालको राजनीति होइन एकदमै सत्ताको होइन कुर्सीको लोभमा चाहिँ होइन केन्द्रीय सरकार चाहिँ आज माओवादीसँग मिल्छ, भोलि काङ्ग्रेससँग मिल्छ, पर्सि अब राफ्रासँग मिल्छ, यस्तो घिनलाग्दो खेल खेलिराखेको छ शीर्ष नेताहरूले। तर देशमा यस्तो विश्व सामु प्रख्यात होइन डाक्टर महाबीर पुन दाई हुनुहुन्छ होइन, उहाँले अब सरकारको कृषि औजार कारखाना वीरगन्जको होइन आफ्नै जीवानी बेचेर बनाउँदै हुनुहुन्छ र पनि सरकारबाट एक रुपियाँ पनि सहयोग आएको छैन। कसरी हेरिराख्नु भएको छ तपाईँले?
यो एकदम गम्भीर प्रश्न उठाउनुभयो, गम्भीर विषय तपाईँले उठाउनु भएको छ।
यसलाई मैले कसरी हेरेको छु भनेदेखि अहिले राज्यले नेपालमा गणतन्त्र स्थापना भए पछाडि यता हामीले यस्ता खालका चाहिँ एउटा चाहिँ महत्त्वाकांक्षी व्यक्तिहरूलाई राज्यले प्राथमिकतामा राख्नु सकेन। किन राख्नु सकेन भनेदेखि यहाँ चाहिँ कुर्सी जोगाउन, जनताको चाहिँ त्यो चाहिँ एउटा पसिना शरीरको रगत चुस्नको लागि र राष्ट्रको ढिकुटीलाई खोक्रो बनाएर जसरी हुन्छ त्यो बाहिर बजारमा किनेको कुर्सी जोगाउनतिर सरकार लागि पर्यो। राष्ट्रमा उद्योग कल कारखाना जोगाउनु पर्छ। महाबीर पुन जस्ता, कुलमान घिसिङ जस्ता व्यक्तिहरूलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ राष्ट्रले सम्मान गर्नुपर्छ भनेर बुझेन।
सर वास्तवमा भन्नुपर्दा केपी ओलीलाई टावर चाहिँ चाहिन्छ, अरबौँ खरबौँ खरबको टावर बनाउन सक्ने कल कारखाना खोल्नु चाहिँ किन नजानेको?
आज
के बुद्धि छैन
यस्तो होइन, यस्तो बुद्धि राम्रो छ, एकदम राम्रो बुद्धि छ केपी शर्मा ओलीको।
सर? त टावर बनाउने पैसाले कल कारखाना खोलिदियो भने त आफ्नै देशमा रोजगार गर्नु पाउँछ नि त।
यो होइन, एकदम राम्रो बुद्धि छ, एकदम राम्रो बुद्धि छ, राम्रो बुद्धि छ केपी शर्मा ओलीको।
कसरी राम्रो यो
मान्छेले नबुझेको मात्रै हो। यहाँ टावरमा लगानी गरो भनेदेखि आफ्ना होइन, आफ्ना पार्टीका कार्यकर्ता परिचालन गर्न पाइयो, इन्जिनियर परिचालन गर्न पाइयो र त्यहाँबाट चाहिँ धेरै पैसा चाहिँ बर्मालुट गर्न पाइयो।
भ्रष्टाचार गर्नु?
टावर बनाउँदाखेरि उद्योग कल कारखानामा त्यो पैसा हाल्यो भने त्यहाँका स्थानीय हुन्छन्, उद्योगपतिहरू हुन्छन्, त्यहाँ सरकारवाला व्यक्तिहरू हुन्छन्, उनीहरूले आवाज उठाउँछन्, एक रुपियाँ खानु पाइँदैन। अनि यहाँ तपाईँ के भन्दै हुनुहुन्छ, अहिलेसम्म देशमा गणतन्त्र स्थापना भइकन यो सरकारले कतिवटा चाहिँ उद्योग सञ्चालन गर्यो र कतिजना व्यक्तिलाई चाहिँ रोजगारी दियो नेपालमा? काहीँ रेकर्ड छ यसको? काहीँ यसको चाहिँ जनताले चाहिँ जुन खालको एउटा चाहिँ आश गरेका थिए, भरोसा गरेका थिए, विश्वास गरेका थिए, यसमा राज्यले घात गरेको छैन।
सर नेपालको धनाढ्यहरूलाई पनि किन कल कारखाना चाहिँ आफ्नै देशमा खोल्नुपर्छ भनेर लगानी गर्न चाहन्न?
होइन यस्तो छ, होइन यस्तो छ,
पार्टीको लागि त करोडौँ करोडौँको पार्टी कार्यालय बनाइदिने पनि छन् नि, अब नाम किन हामीले भन्नु?
होइन यस्तो छ। ठुल्ठुला व्यापारीहरूलाई राज्यको तर्फबाट ठुल्ठुला व्यापारीहरूसँग सम्झौता गरेर देश विदेशबाट चाहिँ आयात गर्यो भनेदेखि उनीहरूलाई कमिसन आउँछ। यहाँ पार्टी कार्यालय बनाउनु छ, पार्टीका कार्यकर्तालाई ड्रेस दिनु छ यहाँनिर, पार्टीका कार्यकर्तालाई भत्ता दिनु छ यहाँनिर, र गुन्डा पाल्नु छ। गुन्डागर्दी शैलीमा होइन, कहाँ छैन, कुन पार्टीमा छैन?
गुन्डा छ र अहिले गणतन्त्र लोकतन्त्रमा नि धरानमा गुन्डा छ,
काङ्ग्रेसमा छैन कि एमालेमा छैन कि माओवादीमा छैन कि केमा छैन?
धरानमा कोही गुन्डा छ? नाम भनिदिनु त, नाम भनिदिनु त
हेत्तेरिका कस्तो छैन, कसले भन्छ छैन भनेर। आज तपाईँ एमाले, माओवादी, काङ्ग्रेस जुनसुकै पार्टीको खिलाफमा तपाईँ चाहिँ बस्ती बस्तीमा गएर बोल्नु त, काम गर्नु त, त्यहाँनिर त्यहाँ गुन्डा रहेछ कि रहेनछ, आउँछ आउँदैन, यो कुरा बुझ्नुपर्छ। र राज्यले, पार्टीले कहिले पनि गुन्डा परिचालन गरेर देश चलाउँछ भनेर नसोच्दा हुन्छ आउँदा दिनमा। अब म एउटा कुरो के जोड्न चाहन्छु भने हिजो त्यही गणतन्त्रले जुन खालको नेपालमा चाहिँ हक अधिकार व्यवस्थापन गर्यो, नयाँ कार्य सिर्जना गर्यो र जो जो व्यक्तिहरू अगुवाई गर्ने व्यक्तिहरूले चाहिँ निकै ठुलो यहाँनिर चाहिँ कालगति निम्त्याइदिए जनतामाथि। जनप्रतिनिधिहरूले पनि आफ्नो गुन्डागर्दी शैलीमा काम गरिदिने, जनप्रतिनिधिहरूले पनि दुई चारजना अगाडि पछाडि आसेपासे पालिदिने, यता यसो ट्याटु, यसो यसो ट्याटु स्याटु, कपाल सपाल ठ्याकठुकसँगले काटेको, अनि झ्यापसँगले त्यहाँ केही विवाद हुन लाग्यो भने झेराप झुरुपसँगले यसो घेर्ने, त्यो तरिकाले राष्ट्र चल्दैन, त्यो तरिकाले कुनै पनि क्षेत्र चल्दैन।
सर। विश्वको चर्चित शक्तिशाली राष्ट्रहरू अब भनौँ न होइन, चाइना, कोरियाहरू, अब अमेरिकाहरू जस्तो शक्तिशाली राष्ट्रमा त विश्व सामुबाट चाहिँ वैज्ञानिकहरू, साइन्टिस्टहरू चाहिँ होइन किनेर ल्याउँछ। तर हाम्रो देशमा त अब डाक्टर महाबीर पुन जस्तो व्यक्तित्वलाई सरकारले चिन्दैन, सम्मान गर्दैन, एउटा एक रुपियाँ पनि दिँदैन क्या। अब एमालेको अब पार्टीका शीर्ष नेताहरू अब झलनाथ खनालहरूदेखि लिएर कति कतिलाई सर्पाई पाल्छु भनेर पनि करोडौँ करोडौँ लगो।
होइन
कुनै पार्टीका साथीहरू छन्, म नाम त भन्दिनँ, उहाँहरू अब ठुल्ठुलो मन्त्री पनि भइसकेका हो, उहाँहरूले पनि अब बाख्रा पाल्छु भनेर होइन करोडौँ करोडौँ लान सक्ने महामन्त्रीहरूले, पूर्व महामन्त्रीहरूले। यहाँ नेतालाई भनेपछि पैसा जति पनि छुटाउने, तर देश बनाउँछु, देशलाई विश्व सामु चिनाउँछु, नेपालमा पनि कल कारखाना खोलेर नेपालको पनि एउटा ब्रान्ड विश्व सामु पुर्याउँछु भन्नेलाई सरकारले किन हेर्दैन?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, एउटा कुरो म अलिकति स्पष्ट पार्न चाहेँ। यदि महाबीर पुन काङ्ग्रेसको, एमालेको, माओवादीको नेता हुन्थ्यो भने नि आज प्राथमिकतामा पर्नुहुन्थ्यो।
सर वास्तवमा भन्नुपर्दा महाबीर पुन दाईलाई नेताहरूले किन नपत्ताएको होला?
एकछिन महाबीर पुनलाई नपत्याउने कारण छैन।
हजुर,
हामीले यो कुरा स्पष्ट देखेका पनि छौँ र बुझेका पनि छौँ। यदि महाबीर पुन आज नेपालमा, विदेशमा, अमेरिकामा त्यति लामो समय सङ्घर्ष गरेर धेरै चाहिँ त्यो उयोहरू लिएर आउनु भएको छ, प्रमाणहरू बोकेर आउनु भएको छ,
पिएचडी गरेर आउनु भयो नि।
अब पिएचडी गरेर आउनु भएको छ र उहाँले त्यो प्रमाणहरू पनि बोकेर आउनु भएको छ। एउटा कुरो के छ भनेदेखि नेपाली काङ्ग्रेसको मान्छे, एमालेको मान्छे, माओवादीको मान्छे हुन्थ्यो भने नि आज महाबीर पुन नेपालको राष्ट्रपतिमा चाहिँ उहाँलाई अफर गराइन्थ्यो। र त्यति मात्रै होइन, उहाँले जति पनि बजेट माग्नुहुन्थ्यो, जेसुकै काम गर्नको लागि, जसोसुकै काम गर्नको लागि उहाँले 1 करोड भनेको ठाउँमा 2 करोड राज्यले पैसा दिन्थ्यो।
सर वास्तवमा भन्नुपर्दा केही समर्थकहरूले के भन्नुहुन्छ भने डाक्टर सन्दुक रोहित, कुलमान घिसिङ अनि अहिले हामीले डाक्टर महाबीर पुन दाई, उहाँहरू ब्राह्मणको छोरा भए चाहिँ सुनको मूर्ति बनिसक्छ अरे क्या, जनजाति भएर चाहिँ पछाडि परेको भन्छ। यसलाई चाहिँ अलिकति प्रश्न बताइदिनु है।
होइन होइन होइन, ठिकै छ, म त्यतातिर पनि जाँदैछु। एउटा कुरो के छ भनेदेखि आज राज्यले जनतालाई सम्मान गर्ने र समान तरिकाले हेर्ने व्यवहार छैन। त्यो व्यवहार ल्याउनुपर्छ राज्यमा, जोसुकै होस्, चाहे जनजाति होस्, आदिवासी होस्, दलित, महिला, मुस्लिम, जोसुकै होस्, तर सबैलाई सम्मान गर्नुपर्छ। र सम्मान
विभेद छ सर, विभेद छ नेपालमा।
यहाँ सुन्नु, एउटा विभेद पनि छ र अर्को कुरा के छ भनेदेखि म यहाँ अलिकति जोड्न खोज्दैछु। आज कुनै पनि बाहुनको छोरा आज यति ठुलो वैज्ञानिक हुन्थ्यो भने नि, अघि मैले राजनीतिमा जोडेँ, अब म जातिमा जोड्दैछु। आज यो चाहिँ हाम्रो चाहिँ महाबीर पुन चाहिँ कुनै पनि बाहुनको छोरो हुन्थ्यो भने नि आज हेर्नुहोस्, राज्यले आफ्नो लगानीमा राष्ट्रको ढिकुटी बरु कुनै पनि क्षेत्रमा विकास दिँदैन थियो। जे भन्यो त्यही, जति भन्यो त्यति, जे जे आवश्यक छ त्यही त्यही प्लेन किनिदिन्थ्यो।
प्लेन किनिदिनु त है
सामान मात्रै होइन, प्लेन किनिदिन्थ्यो यहाँ, र दुई चारजना अगाडि पछाडि लगाउने चाहिँ सेक्युरिटी गार्डहरू दिएर चाहिँ अगाडि पछाडि चाहिँ हिँडाउँथ्यो। किन हिँडाउँथ्यो भनेदेखि बाहुनको छोरो मर्नु हुँदैन भन्ने छ नि। उहाँ एउटा चाहिँ जातिमा मिल्नु भएन होला, धर्ममा मिल्नु भएन होला, पार्टीमा मिल्नु भएन होला, तर शिक्षा त लिएको हो नि त, नेपाली नागरिकता हो नि त। तर खोइ राज्यले सम्मान गरेको, यहाँनिर सम्मान गरेको देखिएको छैन। आज एउटा उद्योग कल कारखाना बन्द भएको उद्योग कल कारखाना सञ्चालन गर्नुपर्छ र जनतालाई चाहिँ रोजगारी दिनुपर्छ भनेर अगाडि बढ्ने व्यक्तिलाई राज्यले देखेन। र यस्ता व्यक्तिहरूलाई देख्नको लागि, यस्ता व्यक्तिहरूको आवाज सुन्नको लागि र यस्ता व्यक्तिहरूको शब्द उनीहरूको यहाँ दिमागमा पुग्नको लागि त्यस्तै खालका नेताहरू नेपालमा आउनुपर्छ। परिवर्तन भएर त्यस्ता खालका व्यक्तिहरू नेपालमा आउनुपर्छ, अनि मात्र यस्ता व्यक्तिहरूको सम्मान हुन्छ र यस्ता व्यक्तिहरूको आवाज, यस्ता व्यक्तिहरूको समस्या र यस्ता व्यक्तिहरूले उठाएका समस्याहरूले चाहिँ एउटा चाहिँ समाधानको पाटोमा आफ्नो नयाँ मोड लिन सक्छ।
सर। अलिकति म तपाईँलाई जोड्न चाहन्छु, पिएचडी गरेर आएको अमेरिकाबाट त्यत्रो बौद्धिक व्यक्तित्व होइन, अब वैज्ञानिक दाई सुन्नु न मेरो कुरा
यहाँ सुन्नु न, होइन नेपाल, यहाँ सुन्नु, नेपालका नेतालाई पिएचडी भनेको के हो? तपाईँ के कुरा गर्दै हुनुहुन्छ आज यहाँनिर? नेपालका नेतालाई पिएचडीसँग मतलब छैन। यहाँनिर बर्मा लुट गर्नु पर्यो, खानु पर्यो, कमाउनु पर्यो, देश विदेशमा घर चाहिँ किन्नु पर्यो, देश विदेशमा ब्याङ्कहरू, औषधिका चाहिँ ठुल्ठुला फार्मेसीहरू, मेडिकलहरू खोल्नुपर्छ यहाँनिर।
सर साधकी जीवन हेर्नु न महावीर पुन दाईको।
होइन, उहाँले एउटा च्यातिएको चप्पल लगाएर सामान्य एउटा चाहिँ सामान्य व्यक्तिसँग उहाँ चाहिँ गल्ली गल्लीमा
तपाईँहरू अहिले धरानमा काम गर्दै हुनुहुन्छ, पार्टीमा आबद्ध हुनुहुन्छ, सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, पछि भा नेतै बन्छु भनेर हिँड्नु भएको छ।
होइन
महाबीर पुन दाईले त 32 वर्ष त्यत्रो पढ्दा पनि देशको लागि गर्नु भनेको सानो कोही छ?
होइन, उहाँले जति गर्ने होइन, उहाँले जति पढ्ने, उहाँले जति गर्ने, उहाँले जति जुन खालको एउटा विवेक तयारी बनाउनु भएको छ, यो बुझ्न सक्ने व्यक्तिहरू पनि छैनन् र यस्ता व्यक्तिहरू जन्मिए भने पनि बिरलै नेपालमा जन्म होला।
पछि पनि जन्मिँदैन, अहिले पनि छैन।
एउटा कुरो म तपाईँलाई
राज्यको आँखा किन नपरेको त महावीर पुनमाथि?
होइन राज्यले म भन्दैछु त, यो कानो सरकार, यो नालायकी सरकारलाई यस्ता व्यक्तिहरूको आवाज सुन्ने र यस्ता व्यक्तिहरूले उठाएको विषयहरू के हो भन्ने बुझ्ने न फुर्सद छ, न ज्ञान छ, न विवेक छ। अनि कसरी चाहिँ महाबीर पुनले चाहिँ राष्ट्रमा रहेको सरकारबाट सेवा सुविधा अथवा चाहिँ उहाँले मागेको माग सम्पन्न गर्नको लागि उहाँ चाहिँ अगाडि बढ्नुहुन्छ
उहाँले यस्तो राम्रो भन्नुभयो, अस्ति बुक बेच्दा बेच्दै भावुक पनि हुनुभयो। 3 करोड जनताहरूमा मलाई सबैको आश छैन, 100मा 1% को आश छ भन्नुभयो क्या।
हो। अब उहाँलाई पनि थाहा छ नि त, धेरै पार्टीका मान्छेहरू छन्, किताब नकिन्दै है भनेर एउटा जिल्लामा भनिदिइसकेपछि महाबीर पुनको फोटो देख्ने बित्तिकै किताबै किन्न नदिएलान्। त्यो पनि हो एउटा कुरो। अर्को कुरो, यसले त अब किताब बेचेर करोड रुपियाँ कमायो, त्यो पैसा चाहिँ राज्यको ढिकुटीमा जम्मा गरिदिएको भए चाहिँ हामी भ्रष्टाचार गरेर बर्मालुट गर्न पाउँथ्यौँ। अब त्यो पैसाले चाहिँ उद्योग कल कारखाना खोल्नु भयो।
चलाएरै देखाइसक्नुभयो त।
हाम्रो सरकारको, हाम्रो यो नेपालमा जुन एउटा सरकार छ, यो सरकारलाई चाहिँ गतिहीन बनाइदियो, हाम्रो बदनाम बेइज्जत गरिदियो भनेर पुक्लुको मार्न पनि बेर लाउँदैन नि त। त्यसले गर्दाखेरि 1% जनता चाहिँ उहाँले भन्नुको कारण चाहिँ त्यो हो। र भोलिको दिनमा गएर एउटा कुरो के छ, राज्यको षड्यन्त्रकारी भूमिका भनेको मामुली हुँदैन, सामान्य हुँदैन। राज्यले चाहेको खण्डमा, राज्यले सोचेको खण्डमा, राज्यले अगाडि बढेको खण्डमा गल्तीलाई पनि सत्य बनाउने, सत्यलाई पनि गल्ती बनाउने रणनीति तयारी बनाउने।
तपाईँले नि भाषण मात्रै गरेको छु, त्यहाँ महाबीर पुन दाईलाई भान्चोकमा पुस्तक बेच्नु सघाएको देख्छु नि देखिनँ त।
यो चाहिँ कसले, यो कसले गरेको?
एउटाले उतैमा के हुँदैन नि सर।
होइन ए बाबा नि, होइन हामीले सकेको सहयोगिता गऱ्यौँ त। होइन यो कसको बुक हो? मेरो टेबलमा छ यो बुक, कसको बुक हो यो? त्यसले गर्दाखेरि हामी हेर्नुहोस्, होइन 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 त्यसरी होइन, होइन म त्यसरी भाषण गर्दै हिँडेको छुइनँ।
तपाईँ जता गए जताततै गएर भाषण गर्दै हिँड्नुहुन्छ कि सर? महाबीर पुन दाईकोमा चाहिँ भाषण गर्नु सक्नु भएन
म त्यतिखेर महाबीर पुन सर त्यतिखेर आएको बेलामा हामी यहाँ सम्झना मार्गमा ड्रेन बनाउँदै थियौँ श्रमदानमा। त्यसले गर्दाखेरि म अलिकति समय दिएको थिएँ होइन, दिएँ त, एक दिन गएँ त म, एक दिन गएँ, तपाईँ हुनुहुन्न थियो त्यहाँ।
सर। पहिलो प्रायोरिटी त दिनु पर्यो नि त।
र धेरैजना साथीभाइहरूलाई सोध्न सक्नुहुन्छ यहाँले पनि, हाम्रो साल्पा सिलिचुङ मिडियाका हाम्रो सर्वजी सरले अरूलाई पनि सोध्न सक्नुहुन्छ। म गएकै हो, म गएर 1-1.5 घन्टा त्यहाँ बसेर सकेको जानेको बुझेको सहयोग गरिदिएर म आएको। मैले सहयोग गरेको छु, मेरो उहाँलाई सम्मान छ। महाबीर पुन जस्तो व्यक्तिलाई हामीले भुल्न सकिँदैन कहिले।
धरानले त नयाँ इतिहास रच्छु भन्दा नि हुन्छ है। अब सानो उपमहानगर एकदमै धेरै पुस्तक बिक्री भयो, 25 दिन लगातार समीर सरले खट्नुभयो।
होइन धरानले होइन हाम्रो अब होइन लगातार पनि हो, फेरि हाम्रो स्वतन्त्रकै टिम खटेर, हाम्रो स्वतन्त्रकै नगर अध्यक्ष समीर तामाङज्यू खटेर चाहिँ जे जति काम गर्न सकिन्छ उहाँलाई सकेको जानेको बुझेको सहयोग गरौँ न। म एउटा चाहिँ केही गर्छु भनेर व्यक्तिलाई चाहिँ साथ सहयोग समर्थन गर्नुपर्छ भनेर हाम्रो नगर अध्यक्ष स्वतन्त्र नागरिक समाजको समीर तामाङज्यू पनि लागि पर्नुभयो लामो समयसम्म।
हजुर
र ठिक छ, यसै गरी हामीले राम्रो काम गर्छौँ भन्ने व्यक्तिहरूलाई साथ सहयोग समर्थन गर्नुपर्छ। राज्यले एउटा नचाहेको ठाउँमा विकास गर्ने र विकास गर्छु भन्दै गोली हान्नु, एउटा चाहेको ठाउँमा मान्छेले बजेट नपाउनु, यो राज्यले के गर्न खोजेको?
सर, अलिकति
तपाईँहरू जस्तो मान्छेहरूले पनि संसद भवनभित्र छिरेर ती प्रधानमन्त्रीहरूको एउटा कानबाट घोचेर अर्को कानबाट निकालेर उनीहरूको थुत्रो बाङ्गो हुने तरिकाले प्रश्न सोधेर तिनीहरूलाई गाडीमा पस्दै गर्दाखेरि पनि गाडीमा पस्न नदिएर जवाफ लिनुपर्छ।
सर म तपाईँलाई अर्को प्रश्न जोड्न चाहन्छु। एमाले काङ्ग्रेसको नेताले त यहाँ त बाख्रा पाल्दा पनि करोडौँ पाउँछ, सर्पा पाल्दा नि करोडौँ पाउँछ, हामी जनताहरू कहिले सुध्रिने?
होइन थाहा छ, यहाँ सुन्नु, होइन यस्तो छ, होइन यहाँ सुन्नु, यहाँ यस्तो छ विषय। यहाँ के छ भन्नुहुन्छ भने बाख्राको नाममा एउटा कृषि फारम खोलिदियो र एउटा पहाडको जग्गा हुन्छ नि, कुनै पनि पहाड अथवा कसैको जग्गा देखाइदियो, त्यो जुन पहाडको जग्गा चाहिँ फेरि बाख्रा लगेर चराउन लग्यो भने पनि बाख्रा लडेर मर्छ। त्यस्तो ठाउँमा एउटा चाहिँ कृषि फारम खोलिदिएर एउटा राज्यलाई टाट पल्टाउने वातावरण बनाएको मात्रै हो। राज्यले त्यो भित्रका पार्टीका नेताले कमाउने वातावरण बनाइदिएको मात्रै हो, अरू केही पनि होइन। जनतालाई सेवा सुविधा दिने वातावरण होइन।
तपाईँलाई म अलिकति यहाँ सुदन किराँती दाईको एउटा स्ट्याटस जोड्न चाहन्छु। सुदन किराँती दाईले अस्ति केही महिना अगाडि स्ट्याटस लेख्नु भएको थियो, दुईटै जहाजको चाहिँ इन्जिन फेल भइसकेको, यो पुरानो इन्जिन भएको जहाजहरूले अब देश जहाज उडाउनु सक्दैन पाइलटहरूले भन्दै थियो क्या।
होइन, उहाँ अलिकति युवा नेता जोस जाँगर बोकेर आउनु भएको हाम्रो सुदन कमरेड, उहाँले अस्ति होइन
केपी र शेरबहादुरलाई यति धेरै पेलिसक्दा पनि किन कार्यकर्ताहरू हामी जनताहरूले बुझ्नुहुन्न?
होइन हो हो बुझ्दैन मान्छे, पैसामा बिकेका हुन्छन्, त्यसले बुझ्दैन। अस्ति उहाँले कहाँ हो भने एउटा वक्तव्य दिइराख्नु भएको थियो, मैले राम्रोसँग त्यो भिडियो हेरेँ। त्यहाँ पनि उहाँले भन्दै हुनुहुन्थ्यो, जुन दिन यो राष्ट्रमा हाम्रो चेतनामा विकास हुन्छ, जुन दिन चेत खुल्छ, त्यो दिन राष्ट्रले ठुलो भारी मोल्नु पर्ला, ठुलो मूल्य चुकाउनु पर्ला भन्दै हुन्थ्यो। मलाई साह्रो चाख लाग्यो। हो, एउटा शब्द होस् तर गहन होस्, यो लगभग लगभग त्यो मुकुलमुकै बारेमा हुनसक्छ। एउटा कुरो सुदन किराँती भनेको कस्तो खालको मान्छे भने हिजोको दिनदेखि नै एउटा सङ्घर्ष गरेर आएको जोस जाँगर भएको व्यक्ति हो।
10 वर्ष जनयुद्ध लडेर आएको मान्छे हो नि हो, कसै जस्तो ट्याङ्की फुटाएर नेता भएको होइन त सुदन किराँती त।
हो हो,
यहाँ धेरै अभियन्ताहरू त ट्याङ्की फुटाएर नेता हुन्छ, अहिले आएर ठुलो कुरा गर्छ।
मलाई थाहा छैन, होइन होइन, सुदन किराँतीको बारेमा, सुदन किराँती कमरेडको बारेमा मलाई राम्रो थाहा छ, म राम्रो बुझ्छु पनि। उहाँको जुन खालको एउटा चाहिँ जोस जाँगर छ नि, तर पार्टीले पनि सुदन किराँतीलाई कता कता अपहेलित गरिदियो। माओवादी केन्द्रले पनि कि माओवादी केन्द्रमा बाहुनै भएको कारणले हो कि यहाँ समस्यै समस्या छ।
अध्यक्षले
यता माओवादी केन्द्रमा बाहुन प्रचण्ड, उतातिर काङ्ग्रेसमा शेरबहादुर देउवा बाहुनै भयो फेरि, उतातिर एमालेमा फेरि तपाईँको चाहिँ केपी शर्मा ओली आज हो कि भोलि बाहुनै, उतातिर फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा बाहुनै बाहुनै बाहुन भएकोले गर्दाखेरि अलिकति अरू नेताहरूलाई पनि प्राथमिकतामा राख्न सकेको छैन राज्यले।
देश कसले बिगारे जस्तो लाग्छ तपाईँलाई?
सुदन किराँती अस्ति पर्यटन मन्त्री हुँदाखेरि सुदन किराँतीले के एउटा के कारबाहीको विषय बाहिर ल्याउनु भएको थियो, झन् झन्डै राज्यले सुदन किराँतीको पदै निकालिदियो।
देश कसले बिगारे जस्तो लाग्छ? 5वटा जहाज किन्नुको लागि अन्तिम फाइनल डिपिआर तयार परिसकेको नि भ्रष्टाचार नगरेर मन्त्रीबाट निकालिदियो।
हो हो, तर यो होइन, त्यो प्राधिकरणमा अथवा त्यो चाहिँ उहाँ चाहिँ एउटा चाहिँ त्यो मन्त्रालय सम्हालिसकेपछि त्यो मन्त्रालयमा उहाँले कति घाटामा गएको देख्नु भएको थियो र उहाँ थोरै समय बस्दाखेरि पनि कति फाइदामा ल्याइदिनु भयो।
यहाँ त कमिसनले मात्रै चल्दो रहेछ नि त देश।
यति जनताले, यति नेताले चाहेको खण्डमा र नेताले बुझेको खण्डमा देशमा विकास त हुँदो रहेछ त। आज कुलमान घिसिङलाई निकाल्नको लागि आतुर छ सरकार, किनभनेदेखि त्यो जुन पैसा जम्मा गरेको छ नि त्यो पैसा भाग बाँड्नको लागि हो, अरू केही पनि होइन। होइन भने राम्रो काम गरे होइन, हामी एग्रिमेन्ट गरेर दिउँ न, यो बाहुनहरूकै दास बनेर बस्नुपर्छ भन्ने त छैन होला राष्ट्रमा। सुदन किराँतीलाई प्रधानमन्त्री बनाइदिउँ, के बिग्रिन्छ? 10 वर्ष ल 5 वर्ष चला भनेर दिउँ न, के बिग्रिन्छ होइन? अनि तपाईँको चाहिँ कुलमान घिसिङलाई चाहिँ अर्थमन्त्री बनाइदिउँ न, अर्थ सम्बन्धी क्या, कुन कुन क्षेत्रमा कति कति दिने होइन।
तपाईँ हामीले बोलेर हुन्छ त सर, यहाँ त पार्टी बाँधेको छ,
एकछिन होइन, यो होइन, यिनीहरूले दिँदा चाहिँ के चाहिँ बिग्रिन्छ त, के चाहिँ बिग्रिन्छ? तर एउटा कुरो के छ भने सबै चिजहरू हाम्रै हातमा हुनु पर्यो, हामीले नै खानु पर्यो, हामीले नै गर्नु पर्यो भन्ने भनाइबाट राष्ट्रका नेताहरू मुक्त हुनुपर्छ। होइन भने नेपालका नेतालाई जनताले चाँडै नै कारबाही गर्छन्। अब
कहाँ गर्नु हो सर? जनताहरू भेडा छ।
कारबाही गर्छ होइन, जनताहरू आज आजीव भइसकेको
नेपालको जनताहरू मैले जुनसुकै ठाउँमा पनि हेरेँ कि जता बथान त्यतै हो, भेडाको जति नै भिड भए पनि हुनेवाला केही छैन क्या अन्तिममा।
होइन, त्यसो भन्नु मिल्दैन। अहिले जनताहरूमा धेरै चेतना खुलिसकेको छ। आज जनतामा चेतना नखुलेको हुन्थ्यो भने आज एउटा बाहुनले चाहिँ तपाईँको चाहिँ पाथिभरामा केबल कार बनाएर देखाउँथ्यो, तर किन बनाउन सकेन? जनतामा चेतना आइसकेको छ। जनताको आवश्यकता भन्दा विपरीत ढङ्गले जुनसुकै क्षेत्रको विकास गर्न पनि सरकारलाई गाह्रो छ।
सर अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसकेको छौँ। जाँदा जाँदै 3 करोड नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
जहाँ जहाँ 3 करोड नेपाली जनतालाई म के भन्न चाहन्छु भनेदेखि हामी अब अलिकति चेतनशील भएर अगाडि बढ्नुपर्नेछ र यी पुराना पार्टीका पुराना नेताहरूलाई पालेर भत्ता खुवाएर भ्रष्टाचारमा चाहिँ मुक्त बनाएर हामीले चाहिँ विदेशमा चाहिँ मरुभूमिमा गएर पैसा कमाउने अनि कर तिरेर यिनीहरूको चाहिँ सेवा सुविधा भत्ता सबै चिज चाहिँ हामीले चाहिँ सेवा सुविधा सम्पन्न गराइदिनु पर्ने जुन खालको यो तरिका छ, यो नीति छ, यसलाई खारेज गर्नुपर्छ भन्न चाहन्छु म। र म के भन्न चाहन्छु अर्को कुरो भने पेट्रोलको मूल्य नेपालमा धेरैमा धेरै 90-95 हुनुपर्छ। आज यो पेट्रोलको मूल्य, खाद्यान्नका मूल्यहरूले चरम चुली भएको छ। यो सरकार के हेरेर बसेको छ? यसको चाहिँ चाँडोभन्दा चाँडो छानबिन गरेर मूल्य निर्धारण गरियोस् र देश तथा विदेशमा रहनुहुने र नेपालमा रहनुहुने हाम्रा 3 करोड बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, सालपा सिलिचुङ मिडियालाई हेरेर तपाईहरूले सल्लाह सुझाव दिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भन्दै म पनि बिदा हुन चाहन्छु।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।